अब आउँछन् होला नि।
उतै आउँछौँ हामी।
अनि रात चन्द्र सकेछ, हात हल्का वासिङ गरेर अब
ल हामी घरतर्फ लाग्दैछौँ। भाइ त मरक छ त। आमा खोर्सानी हेर, खोर्सानी।
सन्ची म हेर्छु ल सक्यो कि।
ल हेलो सबैलाई नमस्कार र गुड मर्निङ पनि छ है। आज हामी चाहिँ ठ्याक्कै मेरो बिहेको दाउरा काट्नलाई जाँदैछौँ। हाम्रो दाइ भान्जा तल ग्रुप छ एक टोली, सर र म हाम्रो बिहेको दाउरा काट्ने छौँ। आजको दिन 2082 8 महिना कि 7 महिना भयो भान्जा?
इङ्ग्लिस डेट मात्र आउँछ मलाई त।
ल यसरी हामी जाँदैछौँ। आजको हाम्रो रमाइलो रमाइलो पल होला जस्तो छ दाउरा काट्ने ट्याक्कसँगले। यसरी हाम्रो बिहेको दाउरा चिरिँदैछ।
यता माथि छुयो उता
केटा पनि छुइसक्यो।
ल
त्यसो भने सिधा रेट्नु एकछिन।
को मामा कान्छा मामा?
ए कान्छा मामा
देख्न सक्नुहुन्छ आज हाम्रो बिहेको दाउरा काट्ने खेताला देख्न सक्नुहुन्छ। मेरो बिहेको है, फेरि मेरो बिहेको दाउरा काट्नलाई एकदम शीतल छ यहाँनिर आउन। यसरी यहाँ खाना लिएर आउँदै हुनुहुन्छ है त। ल यहाँ देख्न सक्नुहुन्छ। ए ल यसरी, ए ल यसरी खाना लिएर आउँदैछन् है त। ओके ल, ल यहाँ आइसक्यो। ल यहाँ खाना खानलाई हामी रेडी।
पानी पनि टाढोमा एकैचोटि लिएको। हाम्रो खुकुरीको दाब हिजो कहाँ राख्नुभयो?
एकदम स्पेसल, यहाँ आउनु न। यहाँ त घामले भेट्दैन, त्यहाँ त किन भेटिहाल्छ
निकाल्यो दापको दाप खाएको।
यहाँ। ल हाम्रा दाउरा बोक्नेहरू आए है, खाजा बोकेर।
लाग्यो दाउरा बोक्ने यहाँ खाजा बोक्नु लगाएर दाउरा लडिन्छ पो त।
ल ल हौ ठिक गरिस्। ल
भाउजू धेरै ठुलो छ नि त।
ऋषि हौ लेस। ल यसरी
यहाँ त घामै आउँदैन होला नि।
कहाँ यहाँ आउँछ हौ घाम?
त्यो चाहिँ के हो त?
त्यो त अब यस्तो उता जाँदा कहिले कहिले त्यहाँ त हेर्नु त आइगएको छ।
नगर्ने उता माथि चाहिँ कति राम्रो थियो है त, उता खोपडी ठाउँमा।
ऊ
सुन्ने अनि दिदी बोल्नुभयो जाडो कुनै
होइन आज जति ओसार्ने ओसार्ने
आजको दिनमा त 12 बजीसम्म मात्रै।
अँ। ल यसरी
कोकिलले 12 बजी चामराङ ठिक सुका थिएँ।
ल के के छ देखाइदेऊ कान्छौ। यो भात रहेछ यहाँनिर है, चिसोहरू आयो, खोर्सानी, खोइ सब्जी।
सब्जी के त? सब्जी ऊ यहाँ छ पर लाटा कुकरमा।
ल खोइ यहाँ त हेरौँ त।
उयो सिम्बली
ल आमा बाँसीले पुग्छ के हौ यो यार
हेरौँ त अरे नि आम्मा मान्छेले पुग्छ कि अरे।
दाल यो चाहिँ। ल ठिक छ। ल ल बाँडौँ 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 बाँडौँ।
पुगिहाल्छ नि त।
खोइ केटाहरू उता माथिको। ल यसरी
होइन धेरै रक्सी नखाने भरे दाउरा त्यस्तो बाटो छ।
ल ल ल
मलाई चिसो बाँडिदिन्थ्यो, गिलास छैन।
गिलास लिएको होला त,
खोइ जान्थ्यो ग्लास यहीँ छ भन्दैछ जाने।
माथि नै छ नि त्यसो भए त नि।
राख न यहाँबाट कराउनु कराउनु दिदी।
ल
लो भाइ लो।
ल आउन ल के कहाँ नकहाँबाट खोर्सानी नयाँ
अचार बिचार यस्तै हो अब। हाम्रो बोटको
तलको तातोले झर नि त्यसलाई त आनन्द निक्लिन्छ मर्लस।
तातोमा नलाउनु नि त, जोगाएर खानु परेन। आम्रा निकाल्छु अरे।
ल ए
त्यो ल्याउनु न, त्यत्रो राम्रो छ त्यो त मर्छ।
ल
अब काँचो खानु खोज्छ।
म बारे
कुरो भाइ पानी लिएर आऊ यहाँ।
यही है।
नानी नगर न।
यो खोर्सानी तातोमा हाल्नु है साथीभाइ।
टोकेर खाँदा हुन्छ त, हरियो छ भने त। हरियो छ भने टोकेर खाँदा हुन्छ।
त्यसलाई त हातमा टोकेर ऋषि?
ल ल ल ए तिम्रो केटाकेटी पर रस पर
यहाँ तातो त नलाउनु भने घर
काका चिसो बार्ने हो।
होइन
गिलास त छैन। यहाँ छ अरे त।
फल्दै गरेको
माथि छ।
माथि ल्याउँदैछ।
ओ त्यो गिलास लिएर आऊ छिटो।
यहाँ धुनी मरे सुन्नी मरे यहाँ
पर्चाको चिया हाम्रो पार्टनरहरू चियान घारीहरूको तिम्रो भाग सारेको छ परमेश्वर।
पानी अरे उयो हात धु न, ऊ जाऊ चम्ची देऊ त पप्पु उयो मामाले।
फेरि त्यहाँ खबरदार के चोखे चोखे लाग्यो नि यहाँ च्यान स्यान खनेर फेरि खबरदार है यहाँ खालास मुटु खालास तिम्रो भाग सारेको छौँ। ल ल ल
हुन्छ उहाँ उयो उसलाई देऊ न हौ।
ल ल बुहारी पनि खाइहाल्नु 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 न तपाईँ।
अनि माथि दिनु परेन।
ए दिँदै थियो, ए दिँदै गर्छन् नि अरूले।
आन्टी ए नि त्यहाँ चम्ची छ दिनु।
हुन्छ हौ, हुन्छ हौ।
ल यसरी हाम्रो चाहिँ खाजा होइन, यो खाना हो,
अहिले एकछिनमा एकछिन पछि फेरि गर्ने खाजा ल्याइहाल्नुपर्छ ल। दाल
मुङ्नेनी हो उता चाहिँ।
आज चाहिँ हाम्रो दाइ काका ससुराको दाउरा बोक्ने यता हुनुहुन्छ धामी, त्यही भएर
ल
माइजू। खै दाल पस्किने मान्छे कता हरायो?
ल
भेटेको त
वाह,
बटुको त ए त्यहाँ रहेछ। मम्मी
यही पुग्दैन।
दिदी
ल अझै माथिबाट आउँदैछन् हाम्रो टोलीहरू। ल
यिनीहरू दुईजना जान्छ।
ल
यहाँ बसेर खाऊ न, यहाँ बस, यहाँ बस, बस त्यहाँ।
अब चिसो चाहिँ
के हो?
चिसो गिलास ल्याएपछि बाँड्नु न।
पक्ने हो।
हो र?
ल
अब कुराहरू बल्यो।
म एकछिन एकछिन अहिले अन्तिममा खान्छु।
अब चाहिँ दाल भयो।
ल आयो।
गिलास
ल माथि देख्न सक्नुहुन्छ हाम्रो अझै टोलीहरू आउँदैछ दाउरा चिर्नेहरू। ल यहाँ हेर्नुहोस्।
दाजु ठिक्क ठिक्क है, उयो भरे अहिले भरे मातेर खुट्टातिर काट्यो भने त बर्बाद हुन्छ।
खुवाए त मरक छ त आमा खोर्सानी हेर, खोर्सानी खुवाए त मरक छ त आमा खोर्सानी हेर, खोर्सानी।
उता पर
वाउ दाल सुरुप अब। ल
खानु न तपाईँ पनि।
ल ल यहाँ छ ल।
रसी खाने चिसो हुँदैन त्यसो भए।
ल हेर्नुहोस्
आइते आइते उयो हामी सङ्क्रान्ति धेरै नदिने दाजु रक्सी। धेरै नदिनु।
रक्सीहरू थोरै थोरै।
नुन थियो त।
ल यहाँ चाहिँ हाम्रो चिरुवा दाउरा चिर्ने, टुनेको दाउरा चिर्ने मान्छे आउँदै हुनुहुन्छ हाम्रो मामा श्री। Wow so nice.
त्यो लिलीमालाई पनि
ल यहाँ
अब बिहामा खाउला न।
फेरि आउँदैछन्।
बिहामा पुगेन भने यसो खुट्टा सुट्टा धोएर
यता दाजुले त दिइहाल्नु त, भोक लागिरहेको छ भन्नु त अघिदेखि नै।
खुट्टा सुट्टा धोएर खानु भनेको आफ्नै घरमा गएर पकाएर खाने हो। उयो बन्दैन पनि मलाई उयो दिनु न।
ल हेर्नुहोस् ज्याङ्गा ज्याङ्गा लाउरेहरू चाउरेहरू सबै लाउरे चाउरे।
लु यो
ल हाम्रो भान्जा श्री पनि आज। ल ल खाना दिइहालौँ, खाना दिइहालौँ।
खोइ सकियो चम्ची।
ल ल ल ल
चम्ची होला नि त होइन?
चम्ची छ होला।
लगाइदिने हो।
भाइ
खै चम्ची कहाँ छ अरे?
हुनु पर्यो त दाल नै होला।
ल ल ल ल ल ल
होइन त दालमा भात पकाएर हो।
ल त्यहाँ राख। ल नाना आइहाल्नु न। ल ल ल ल ल
यहीँ बस्नु
ल यता ऊ तल जमिन नाना।
यहाँ गोद्रेर खै उयो ए जमुन खै जमुन दिदी
ल
चाहिन्छ ब्लेड ग्रेभी ब्लेड हो।
यहीँ हुन्छ छैन।
सरर हेर्नुहोस् है यहाँ खुवाइहरू एकदम।
खुवाइ त डेन्जर छ नि, डेन्जर ह्याप्पी खुवाइ हुन्छ, ह्याप्पी
एउटै हो के दाजुलाई फाल्टो पकाइदिएको हो।
ल
दाउरा छिराइ भएर
चम्ची म हेर्छु ल सक्यो कि।
ल ल
चम्ची सकेछ, हात हल्का वासिङ गरेर अब।
ओके।
भाइ बुहारी नुन अलिकति माग्नु पर्यो।
ल यसरी है म टोली देखाउँछु यहाँनिर। यस
एकदम एकदम मासु भात खुवाइ छ, दामी दामी।
ल ल अब म पनि खानु गएँ ल गाइस। हङ्ग्री बेटर भएको छु म पनि। ल म खाएँ ल। खोर्सानी खान्छु, कालो खाने छ।
कसले रेती लगायो खुकुरीमा एकान्तरमा?
रक्सी खाने
भरे लड्छ हौ, कस्तो डेन्जर बाटो रहेछ। अनि भरे माथि
खाए कमजोरी हुनेहरूले भात नखाऊ है यतातिर, बिराम हुन्छ नि फेरि। सानै च्यान छ थाहा छ कि त्यहाँ? सानै च्यान छ थाहा छ कि? खै नुन खोर्सानी?
बाबाले बाँडेछ र साथी
नुन खोर्सानी कहाँ छ? यहाँ खोर्सानी
दाल चाहिँ मैले बोटीको ल्याइन जा।
हरियो लगा त पिरो छैन होला। कस्तो छैन खाना?
भाउजू होला यो कति भात भयो?
भात नै खाइছি,
कति
रक्सी खाइছি? ऊ त भान्जालाई खोइ चिसो दिएको। ल चुयाङ।
तोर्सेलाई
आम्मो
पप्पु दाल यतातिर को कोलाई चिसो भयो?
गोलीको तरकारी खाइँदैन भनेको थियो यहाँ त।
ओइ जाँड मोबाइल हेरेको हेरे भयो होला।
ठिकै हो, नुन चाहिँ अलिकति लागेन क्या।
खोइ हाम्रो चोइटा पोइचाहरू घरै पुग्यो।
घरबाट आएकै छैन, घरमै छोडिदिएर आएको नि त हामी।
के लगाइदिनु खोजेको त?
झोल हालेर पानी हालेर
गनगनाएर भात खाएको बेला के पो भइन भन्छ।
खोर्सानीको भाँडा कसले लगाऊ?
इधर इधर इधर
म छैन त, त्यही खोज्दैछु म।
ए खाने
ए माम
यो पाकेको त्यो खोज्नु भएको वनभोज भने मिठो भयो त हौ, वनभोज भयो त है।
मिमी खान्छ? कान्छी खाने खोर्सानी?
मलाई ग्रेभी खान दिन्छ थोरै।
त्यहाँ भनेर खाँदिउँ भनेर खाँदिँदैन होला।
हड्डी खाने भए छ है मसँग सुसेको। ए यता यहाँ माथि घरमा खानाले राखेको के?
कोही त छैन खाने, सबै आइरहेको। मोमालाई चाहिँ दिइराखेको
यहीँको हो, पल्लो हो नि त।
मलाई खै
काजी
पाकेको पनि खाइसकेको।
को नानी?
कोही रहेको छैन भात खाने? अनि त्यो खोइ खरायो कता गयो?
को खरायो?
अँ
जाँड बोक्ने मान्छे आइपो पुगेन पो त।
अँ हौ, यो छेम्बी त
भाँडा छेउमा राखेर मोबाइल खेलाउँदै थियो।
सुतो होला आउँछ। चिसो सक्यो कि छ भाउजूहरू?
म टिप्दै हाल्छु है, म बढी नगाउ भन्दैछु नि, जान नलाउने। कसलाई भनेको? मर्नु आँट्यो, अघि नै थपेको माथि पनि खाएको घरमा भरे त्यहाँ बाटो कस्तो गाह्रो छ त।
रक्सी भरे म एक सेर
भरे बरु दिनुहुन्छ त।
बाटो कस्तो धराप खानु खोज्छ, बल गरेर उसको लागि भनेको उसकै लागि भनेको क्या, भरे लड्यो भने।
यता काका तिमीहरूले नाम
कहाँ मर्छ हौ? त्यत्रो माग्नेर कुट्दा नमर्ने,
तपाईँ चिसो
भात खाउनु दिनु न हौ त, हिसाब यो हुन्छ क्या।
कस्तो त्यस्तो डेन्जर बाटो
जाँड ल्याउने मान्छेलाई चाहिँ भाटा हुन्छ आज।
के हुन्छ अरे बले दुई गिलास खायो।
कस्तो डेन्जर छ क्या बाटो, उहाँ जिउ थाम्नु।
हेब्बी केटा आएछ त।
ओ भयो, अब चिसो हुँदैन नानी।
भइगयो त, नाति छ त्यत्रो रुख छ त
ए अनि यस्तो बिचरा यस्तो ल्याउनु पर्ने रहेछ अनि।
ऋषि नि आउनु नि।
डर छ नि
बल्ल आएछ तलै सबै सराएर।
है
जिन्दगीमा कर्म पनि भाषण जुरेको रहेछ है।
मदन भाइ यहाँ यहाँ यहाँ।
यतिकै लाने त होला नि होइन?
ओ दाइ
ओइ
मलाई मन नपर्ने।
घन्टा पठाइदिनु भाउजू।
धुप पानी।
धुप पाइदिनुपर्छ ल। धुप चाहिँ राम्रो ल।
को को जाँड खाने? भाइ पनि खान्छ?
जाँड हो के हेर्दैन
अनि
रक्सी खाने मान्छेहरूले
शर्मा भोगीलाई त दिनु पर्छ।
साबा भात
नभएर खाएको जाँड।
यता तपाईँको
अघि भरि खान्थ्यो कि।
गोत्रे बोला खाँदैछौ।
बोकाइन्जेल दाउरा चिनेलाई त छैन रक्सी।
देउले देउसे हिताएर लडेको लड्छन्।
भान्जा।
ल है ल रक्सी चाहिँ ल्याऊ है यता पनि।
यता पनि ल्याऊ है, यता पनि ल्याऊ है।
रसलीमा बुढोलाई
मलाई
मेन मुदिरे रक्सी खाने मुदिरलाई चाहिँ छैन।
ए देउले।
धेरै खानु हुँदैन कि।
गोरे सापालाई चाहिँ कम आफू साह्रो।
हाल्नु न, हाल्नु न, हाल्नु न, हाल्नु न।
जेठी हौ, जेठी जेठी।
मेरो यहीँ छ गिलास।
मातेर भरे त बाटो कस्तो छ भरे मेरो बुढा पनि भरि दिनु पर्यो भनेको दिनु भएन र यहाँ दिनु न भरे आएन भने म।
नदिनु न, भरे दिनु बाबाले बोतल किनिदिन्छु भनिरहनु भएको त।
मुन्टो हाल्दा भए लास्टमा हामीले नै गर्नुपर्छ।
बल्ल निन्द्रा गएछ गजडी यारको।
उनीहरू भएको भए त अलिक उयो भएको भए पो उनीहरूले गरिदिन्छ, लास्टमा हामीले नै गर्नुपर्छ।
त्यस्तो साह्रो भन्नुभएको त्यस्तो
के हो त नि, के भन्नु?
बिमारी भयो भने भरे रिक्सामा अन्त भरे छेकिन्जेल
बल्ल निन्द्रा पुगेछ। अब नभएको कुरा भए पो, भएकै कुरा हो त्यो।
हामी त आफै गरेको। म अहिले फेरि लगेर जान्छु नि, माथि डोको त्यो एउटा छ खालको डोको, छवटा खालको डोको ऊ त्यो तल कालो
खानु भएन आज?
बोक्नु ल, के त दर दाउरा त बोक्छ।
पानी हौ।
म
भयो
योलाई ओभरडोज भएको।
अलिकति अलिकति ग्रेभी छैन, ग्रेभी
ओइ नेवार्नु
होइन पुगेन भनेर मैले यहाँ निकालिदिइरहेको छु कि एक टुक्का।
त्यतिकै राख है नानी, नघोप्टाउनु ल।
एउटा मोबाइल रहेछ नि त
एक्लो एक्लो हुनुभयो अब के भन्नु, ढोल लगाइहाल्यो हारिहाल्यो।
उता रहेछ र
कहाँदेखि ल्यायो र त्यो दोकानदेखि हो?
होइन, पसलदेखि म भन्छु अहिले चाहेको त छुइनँ मैले, दिउँसोमा चाहेको कसो चाहिँ कसो चिसो चाहिँ भरे दिउँसो चाहिन्छ है। अहिले भात खाँदा त भात खानुपर्छ त,
दाउरा पनि खर्च धेरै
भरे घ्याप घ्याप हुन्छ दिउँसो।
मैले त्यो कान्छी आन्टीसँग पानी छ हात
एकदमै यस्तो छ त
रमाइलो जस्तै है। दाउरा गरेको रमाइलो कुरा जस्तै भयो।
अहिले यो मालबजार त बडाङ्गुरी पारेर लगिहाल्नु, अनि रक्सी सबै सत्यानाश हुन्छ, खोला लान्छ फेरि।
बिहान खाँदा भएन क्या, बिहान उठेर खाजा बनाएको थिएँ नि।
त्यसो त कसले गर्छ?
म चाहिँ मान्दैन है, म चाहिँ त्यस्तै खालको गरेँ है।
पहिले पहिलेको बुढीहरूले त हात पनि धोइदिन्थ्यो, पानी नभएर बिजोग छ। अब पुसपास बाल्न पार्नु त होला नि।
पहिलेको बुढी गोरो, अहिलेको बुढी गोरो भन्ने कारण थाहा छैन।
उहिले त हात धोइदिन्थ्यो पहिलेको बुढीहरूले त, अहिले चाहिँ अब
चेहरा मजाले धोइदिएर चिप्लेर गएको।
पहिलेको त हात मात्रै होला हौ, कन्डा पनि धोइदिएको होला नि।
चिप्लेर त धेरै चिल्लो भएछ क्या, आज चिप्लेर गइहाल्यो।
त्यही त कन्डा चाहिँ धोइदिएको होला, अब थाहा छ।
उता
हात त धोए धोए, अब अहिले के
कहाँ चिप्लिनु छैन, अल्झिजान्छ।
अब धेरै कुरो बोल्नु पऱ्यो नि, धेरैजना धेरै कुरो हुन्छ।
पहिलेको बुढी त मुना हो नि त, अब
कन्डा धोइवरी नै गएको नि।
मुना छोक्रेनी के परे अर्को छेत्रेनी।
मुनाको ठ्याक्कै उसो छोरी निस्केको जस्तै छ थोपडा। मुना र त्यसको छोरी एकै छ अनुहार, त्यस्तै
है। भात पकाएर खुवाउनेलाई धेरै धेरै धन्यवाद।
ठ्याक्कै त्यस्तै छ आमा। उसको बुढी नि हौ ठ्याक्कै त्यो
लिनु पराएको ल्याइपाउँदैन। ल हाम्रो देख्नुभयो होला होइन, खाने कार्यक्रम पनि सकिएको छ र हाम्रो यहाँ अब थोरै दाउरा काट्नुपर्ने छ। ओके ल, फेरि म दाउरा काटेको तपाईँलाई देखाउने छु है त। ओके ल ल यसरी देख्न सक्नुहुन्छ है हाम्रो यो हाँगाहरू यसरी लडेका हाँगाहरू काट्दैछौँ। यस्तो छ छारी बनाएर यसरी, घाम डेन्जर छ। ल खाजा कतिखेर पकाउने भाउजू? बनाउनु बनाउनु चाहिँ खाजा दिइहाल्ने हो।
खाजा पनि यताकै ल्याउनु पर्छ होला है।
यसरी हेर्नु
म हुक गएको छ कि वाट्ट बल गर्ने
ल एक भारी नाना
आउँदिनँ अब त मेरो
अब फेरि रक्सी त्यहाँ मगाइरहेको छ नि, फेरि ढिलो आइपुग्छ।
रक्सी भोलि बिहान आएर खान्छु, भरे आएर खान्छु।
ल ल यसरी हेर्नुहोस् ल
अब हामी पनि अब यति हाल्यो, यति ठ्याक्क यति हालेर
दिउँसो त मैले भ्याउँदिनँ, भोलि त बजार जानुपर्ने।
ल
चल्दिनुपर्छ त, धेरै लेट गर्नु।
देख्न सक्नुहुन्छ हाम्रो दाउरा यसरी काटिँदैछ है त। ल यो लडेको रुखहरू खोलाले लडाएको रुखको र हाँगाहरू काटेर यसरी थुपारिरहेका छौँ। यो ओसार्नेछौँ भोलि। यो चाहिँ हाम्रो हाँगाहरू यत्रो रुख लडेको है त। र यति भन्दै अब आजको भिडियोलाई म यहीँ टुङ्गाएँ। हस् त नमस्ते, बाई बाई। ल यस्तो रहेछ सबै दाउराहरू। ल ल यसरी।
यार काम गर्नुपर्छ नि हौ आज त। देखिहालिन्छ नि आज त।
ल हामी घरतर्फ लाग्दैछौँ अब।